नमस्कार, म गेहनाथ गौतम, म नेपाल सरकारको उपसचिव हो र अहिले भाषा आयोगको प्रवक्ताको जिम्मेवारीमा रहेको छु। अब भाषा आयोग चाहिँ नेपालको संविधान, नयाँ संविधान सँगसँगै संविधानले नै व्यवस्था गरेको, यसको धारा 287 मा व्यवस्था भएको एउटा संवैधानिक निकाय हो र यसले चाहिँ मुख्य रूपमा चारवटा कामहरूको चाहिँ काम कर्तव्य अधिकार संविधानले तोकेको छ। त्यसअनुसार एउटा सरकारी कामकाज भाषाको आधार सहित भाषा सिफारिस गर्ने एउटा दायित्व रहेको छ। अनि भाषाको समस्या समाधान र विकास गर्ने दोस्रो, त्यसको लागि सुझाव पेस गर्ने दोस्रो छ र तेस्रो चाहिँ मातृभाषा शिक्षाको प्रवर्धन गर्नका लागि सहजीकरण गर्ने अथवा चाहिँ त्यसको सम्भाव्यता अध्ययन गर्ने कुरा तेस्रो अधिकारभित्र रहेको छ भने चौथो चाहिँ भाषाको बारेमा अध्ययन, अनुसन्धान, अनुगमन गर्ने भनेर जम्मा चारवटा दायित्व निर्वाह गर्ने गरी संविधानले तोकेको छ। त्यसका आधारमा भाषा आयोग स्थापना भएपछि अहिले करिब 6 वर्ष भुक्तान भइसकेको छ। यो बिचमा भाषा आयोगले नेपालमा रहेका भाषाको संरक्षण, सम्बन्धन र विकासका लागि महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ। मातृभाषामा शिक्षा प्रवर्धनका लागि विभिन्न 28वटा स्थानीय तहसँग यो सम्बन्धमा चाहिँ आवश्यक कामहरू गरेको छ भने सरकारी कामकाज भाषा निर्धारणका आधारहरू सहित सरकारी कामकाज भाषा सिफारिस गर्ने काम पनि गत वर्ष भदौमा सम्पन्न गरिसकेको छ। यति कामहरू गरेको छ। मुख्य रूपमा भन्दाखेरि एउटा भाषिक सचेतना अभिवृद्धिका लागि भाषा आयोगले गरेका कामहरू महत्त्वपूर्ण छन् भन्ने हाम्रो बुझाइ छ। हजुर, एकदम प्रशस्त छ। जस्तै कुसुन्डा भाषा, कुसुन्डाको एकजना ज्ञानीमाया कुसुन्डा हुन्थ्यो, उहाँ बित्नुभयो। त्यसपछि कमला कुसुन्डा, उहाँ दुईजना मध्ये एकजना बितिसक्नुभयो, कमला कुसुन्डा अहिले हुनुहुन्छ। दाङमा चाहिँ समुदायमा आधारित भाषा कक्षा सञ्चालन गरेर र उहाँलाई त अझ वृत्ति पनि दिएर कुसुन्डा भाषालाई हामीले संरक्षण गरेका छौँ। अहिले लगभग 30-35 जना मान्छेहरू चाहिँ कुसुन्डा भाषा बोल्न सक्ने वक्ताको रूपमा विकास भइसकेको अवस्था छ। त्यस्तै दुरा भाषाको वक्ता नभएको मुक्तिनाथ घिमिरे एकजनाले दुरा भाषाको अलिकति उहाँले चाहिँ भाषा पहिचान गर्ने काममा योगदान गर्नुभएको छ। त्यो भाषाको पनि भाषा कक्षा सञ्चालन गरेर दुरा भाषाका पनि वक्ताहरू बढ्ने काममा रहेको छ। त्यस्तै तिलुङ भाषा छ, यो चाहिँ खोटाङमा, बराम भाषा गोर्खामा छ भने अर्को लुङखिम भाषा चाहिँ इलाममा छ। यी भाषाहरूको चाहिँ समुदाय आधारित भाषा कक्षा सञ्चालन गरेर नै हामीले पुस्तान्तरणका लागि अथवा भाषाको वक्ता वृद्धिका लागि भाषा आयोगले काम गरेको छ र यसको अनुभवबाट प्राप्त भएको जुन उपलब्धि छ त्यो चाहिँ एउटा अन्तर्राष्ट्रियकरण गर्न सक्ने अवस्थामा छ भन्ने लाग्छ। होइन, अब यसो भयो, जम्मै एकजना मात्रै कुसुन्डा भाषा चाहिँ कस्तो छ भने विश्वमा भएका भाषा परिवार जति छन् 5-6वटा भाषा परिवार बाहेकको भाषा परिवार पहिचान नभएको भाषा हो। त्यसले गर्दा यो एउटा विश्वकै अनौठो खालको भाषा भएकोले गर्दा त्यो भाषाको संरक्षण गर्नु अथवा त्यो भाषा नेपालमा बोलिनु र त्यो भाषाको संरक्षण गर्नु नेपालको दायित्व पनि भयो र त्यो एउटा गौरवको विषय पनि हुन्छ। त्यस आधारमा एकमात्र जीवित वक्तालाई अलिकति प्रोत्साहित गरेर उहाँ मार्फत चाहिँ त्यो भाषाको पुस्तान्तरणका लागि भाषा प्रवर्धन गर्नु उपयुक्त हुन्छ भन्ने लागेर गरेँ। यो एनजिओले गरेको भन्दा पनि प्रोत्साहन राज्यको तर्फबाट एउटा विश्वकै अनौठो भाषाको एकमात्र जीवित वक्तालाई प्रोत्साहित गरेर हामीले भाषा बचाउन खोजेको भन्ने अर्थमा बुझ्नुपर्छ भन्ने लाग्छ। अब यो सरकारी कामकाज भाषा चाहिँ कस्तो भने संविधानले नै 5 वर्षभित्रमा यो पहिचान गरिसक्नुपर्ने, सिफारिस गरिसक्नुपर्ने भनेको थियो। त्यसको आधारमा 2068 सालको जनगणना, मुख्य रूपमा 68 सालको जनगणनाका आधारमा विभिन्न क्षेत्रमा भाषाका वक्ताहरूको सङ्ख्यालाई हेरेर मूल रूपमा एउटा त्यो, अनि अर्को चाहिँ भाषाको एउटा ग्रहणशीलता, भाषाको चाहिँ प्रयोग गर्न सक्ने अवस्था, एउटा मानक अथवा व्याकरणका कुरा भनौँ होइन, यी विभिन्न कुरालाई मुख्य रूपमा आधार बनाएर, त्यसको साहित्य भण्डारको कुरा भनौँ होइन, लिपिको कुरा, यी सबै कुरालाई आधार बनाएर भाषा आयोगले विभिन्न प्रादेशिक गोष्ठी समेत गरेर 11वटा भाषाहरू चाहिँ सरकारी काम गर्नलाई प्रयोग गर्न सकिने भनेर प्रदेशवाइज रूपमा छुट्याएर नेपाल सरकार समक्ष प्रतिवेदन पेश गरेको छ। त्यस पछाडि त्यो भाषालाई आफ्नो प्रदेशभित्र अथवा जहाँ प्रयोग गर्नुपर्छ भने चाहिँ त्यहाँनिर चाहिँ त्यो सरकारी कामकाजहरूमा त्यो भाषा प्रयोग गर्ने दायित्व अब सङ्घीय सरकार, प्रदेश सरकार र कतिपय ठाउँमा स्थानीय सरकारको पनि रहन्छ। त्यसले गर्दा नेपाल सरकारलाई प्रतिवेदन पेश गरिसकेपछि, सिफारिस गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने मुख्य दायित्व भनेको नेपाल सरकारको र सम्बन्धित सरकारको। भाषा आयोग त एउटा सिफारिस गर्ने निकाय भएकोले गर्दा हामीले अध्ययन गऱ्यौँ। अहिले हामीले परेको समस्या पनि त्यही हो। अब हामीले सिफारिस गऱ्यौँ, सिफारिस भइसकेपछि अब अनुगमनको पक्षमा अलिकति जसरी पनि कार्यान्वयन गर्नुपर्छ भनेर नियामक तरिकाले हामी कति जान सकिन्छ सकिँदैन भन्ने बारेमा आयोगले आन्तरिक रूपमा छलफल पनि गरेको छ र यो वर्ष चाहिँ हामी अनुगमनको एउटा मापदण्ड नै बनाएर अलिकति अनुगमन प्रक्रिया, हामीले गरेका विभिन्न सिफारिसहरू कार्यान्वयनको अवस्था के छ भनेर अनुगमन गर्ने र फेरि सरकारलाई कार्यान्वयनका लागि घचघच्याउने अथवा राम्रो भएको कुरालाई उजागर गर्ने जस्ता कामहरूमा लाग्नुपर्छ भनेर अहिले भाषा आयोग आन्तरिक तयारीमा लागिरहेको छ। हजुर, भाषा आयोगको मुख्य बाहिरबाट हेर्दाखेरि चाहिँ सरकारी कामकाज भाषा सिफारिस गर्ने कुरा नै महत्त्वपूर्ण हो भन्ने सबैतिरबाट देखिन्छ हेर्दाखेरि, त्यो एउटा महत्त्वपूर्ण पक्ष छँदैछ। तर नेपालमा रहेका भाषाहरूको संरक्षण, सम्बन्धन र विकास गर्ने कुरा, मातृभाषा शिक्षा प्रवर्धन गर्ने कुरा र सरकारी कामकाजलाई सिफारिस भइसकेका भाषाको कार्यान्वयन गर्ने कुरा र त्यो बाहेक सरकारी कामकाजमा भाषा बन्न तयारी अवस्थामा रहेका भाषाहरूलाई अझ प्रवर्धन गरेर जाने कुरा अथवा त्यो अवस्थामा पुर्याउने कुरा भाषा आयोगले गर्न सक्छ भने अब लोपोन्मुख अवस्थामा रहेका भाषालाई संरक्षण गर्ने कुरा त छँदैछ, यी कामहरू गर्नुपर्छ। अब अहिले भाषा आयोगमा नयाँ सदस्यहरू 5 जना यो वर्ष थपिनुभयो। नयाँ सदस्य आउनु भएपछि कतिपय ठाउँमा अलिकति भाषा विज्ञान क्षेत्रको चाहिँ भाषा सदस्यज्यूहरू नियुक्त रहनु भएन, अहिले साहित्यिक विधाको चाहिँ बढी हुनुभयो भनेर चाहिँ बाहिर सार्वजनिक रूपमा आलोचना पनि कतिपय ठाउँ हुने गरेको छ। यसले मलाई के लाग्छ भने यसले अब भाषा आयोगको सदस्यज्यूहरू अथवा भाषा आयोग आफैले पनि यो चुनौतीलाई वहन गरेर भाषा संरक्षण सम्बन्धन विकास गर्ने र संविधानले दिएका दायित्वहरू कार्यान्वयन गरेको कुरा भाषा आयोग अझ बढी यो चुनौती सामना गरेर अगाडि बढ्न सक्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले आयोग त्यही ढङ्गले अगाडि बढ्छ र अब नयाँ स्फूर्तिका साथ भाषा आयोगले आगामी दिनहरूमा कामहरू गरेर जान सक्छ भन्ने लाग्छ। तर अब अलिकति हामी कहाँ परेको अप्ठ्यारो के छ भने भाषा आयोग आफैलाई भाषा संरक्षण सम्बन्धन विकासका क्षेत्रमा काम गर्नका लागि अथवा संविधानले दिएको दायित्व निर्वाह गर्नका लागि वित्तीय प्रबन्ध चाहिँ सरकारबाट अलिकति कोभिड अथवा यस्तै केही कारणले पनि हुनसक्छ अलिकति घट्दै गएको छ, जसले गर्दाखेरि कामहरू सहज ढङ्गले हामीले गर्न सकेका छैनौँ। तर अब त्यो वातावरण पनि बनाएर अब यो सङ्घीय सरकार प्रदेश स्थानीय तहसँग समेत सहकार्य बनाएर जाने, त्यो सहकार्यका आधारमा अरू थप कामहरू गरेर जान सकिन्छ, त्यो सक्नुपर्छ। त्यो नै एउटा चुनौती हो र आगामी कार्यभार पनि हो भन्ने मलाई लाग्छ। वास्तवमा यो भाषा आयोग पनि आफैमा अब कान्छो संस्था भयो, भर्खर छैठौँ वर्षमा प्रवेश गरेको छ। प्रज्ञा प्रतिष्ठान धेरै अगाडिदेखि रहेको छ। उसले आफ्नो ढङ्गले अलि बढी साहित्यिक क्षेत्रमा काम गरेको छ भने शब्दकोश र एउटा मानकको कामका लागि प्रज्ञा प्रतिष्ठानले एक ढङ्गले काम गरेको छ। भाषा विज्ञान केन्द्रीय विभागसहित विश्वविद्यालयका विभिन्न निकायहरूबाट अनि अन्य साहित्य भाषिक संस्थाहरूबाट पनि कामहरू हुँदै आएका छन्। ती कामहरू एक ढङ्गले भयो। भाषा आयोगको स्थापना भएपछि एउटा संवैधानिक दायित्वको कुरा एउटा भयो। त्यो सँगसँगै जस्तै अब अहिले भनौँ न सञ्चार माध्यममा भाषा प्रयोगको अवस्थाको बारेमा भर्खरै हामीले एउटा कार्यशाला गऱ्यौँ, सञ्चारकर्मी साथीहरूलाई सबै त्यो कार्यक्रम विज्ञहरूसहित राखेर अलिकति कार्यक्रम गऱ्यौँ। त्यसै त अब अहिले पछिल्ला दिनहरूमा हामी भाषा यो विशेष गरेर विदेशी अथवा अन्य भाषाबाट आउने कतिपय शब्द सोझै नेपालीमा चाहिँ त्यही यथावत रूपमा प्रवेश भएको छ, तर त्यसको नेपालीकरण गरेर त्यसलाई अगाडि लानुपर्छ। जस्तै कोभिडको कुरा गरौँ, जस्तै लकडाउनको कुरा गरौँ, यिनीहरूको चाहिँ नेपाली शब्द चाहियो। यस्ता शब्दहरू पनि तत्काल विकास गरेर सम्भव भएछ भने चाहिँ नेपाली भाषाको शब्द भण्डार विकास गरेर जानुपर्छ भन्ने ढङ्गले पनि हामी सोच्दैछौँ। त्यसको लागि भर्खरै पनि भाषा आयोगले विभिन्न सरकार निकायसँग, प्रेस काउन्सिलसँग समेत सहकार्य गरेर हामी अलिकति अगाडि बढेका छौँ। आगामी दिनमा स्थायी सम्बन्ध नै बनाएर यो पक्षलाई पनि ख्याल गर्नुपर्छ र सञ्चार माध्यमसहित अन्य निकायमा पनि प्रयोग हुने भाषाहरूलाई अलिकति शुद्धिकरण गरेर जानुपर्छ भन्ने लाइनमा पनि भाषा आयोगले काम गर्न खोजेको छ र त्यो क्षेत्रमा लिड गरेर जानुपर्छ, नेतृत्व गरेर जानुपर्छ भन्ने भाषा आयोगको पनि बुझाइ हो। हजुर, यो स्थानीय यो सरकारी कामकाजमा भाषा सिफारिस गरेको कुरा बाहेक पनि मातृभाषा शिक्षा प्रवर्धन गर्ने कुरा र भाषा संरक्षण गर्ने विषयमा चाहिँ स्थानीय तहहरूले आफ्नो ढङ्गबाट कामहरू गर्नुपर्छ। यो स्थानीय सरकार सञ्चालन ऐनमा पनि यो कुरा रहेको छ। त्यसले गर्दाखेरि अब अहिले लगभग 50-52वटा पालिकाहरूको हामीले एउटा सर्वे गऱ्यौँ। त्यो गर्दाखेरि त्यहाँ चाहिँ कुनै न कुनै रूपमा भाषासँग सम्बन्धित नीतिहरू अथवा कानुनहरू बनेको छ, त्यहाँ केही न केही कुरो बोलिएको छ। अब यसलाई अझ बढी प्रवर्धन गर्नका लागि चाहिँ त्यहाँको कार्यक्रमहरूमा नै भाषा संरक्षणसँग सम्बन्धित विषयहरू जोड्नुपर्छ र कार्यक्रममा राखेर अगाडि बढ्नुपर्छ र सरकारी कामकाज भाषा प्रदेश तहमा जाने ढङ्गले जसरी सिफारिस भएको छ त्यो सँगसँगै हामीले स्थानीय तहले पनि कार्यान्वयन गर्ने कुराहरू भनेका छौँ। त्यसको लागि पनि त्यो सिफारिसलाई हेरेर आफूले गर्न सक्ने भूमिका स्थानीय तहले पनि खोज्नुपर्छ भन्ने लाग्छ। भने अब त्यो बाहेक अब अरू त भाषा संरक्षण समाधान गर्ने कुरा भने यो राष्ट्रिय मात्रै नभएर, कुनै एउटा समुदायको मात्रै नभएर भाषाको संरक्षणको विषय अन्तर्राष्ट्रिय एजेन्डा पनि हो। त्यसले गर्दा यो क्षेत्रहरूमा पनि सबैले आफ्नो तर्फबाट योगदान गर्नुपर्छ भन्ने लाग्छ।